किसानहरूको भोटले जितेर अहिले स्थानीय, प्रदेश र संघीय सरकारमा प्रतिनिधित्व गरिरहेका नेताहरूले तिनै किसानको मर्का नबुझेपछि कञ्चनपुरको दक्षिणी क्षेत्रका किसानहरू समस्यामा परेका हुन्। किसानहरूको समस्यामा जनप्रतिनिधिहरू मुखदर्शक जस्तै बनेपछि अहिले जिल्लाका किसानहरू सस्तो मूल्यमा उखु बिक्री गर्न बाध्य भएका छन्। सरकारले प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा निर्धारण गरे पनि किसानहरू भने मिल सञ्चालकबाट बढीमा 405 रुपैयाँ पाइरहेका छन् भने 65 रुपैयाँ सरकारले अनुदान दिने आशामा छन्। बेलौरी नगरपालिका वडा नम्बर 10 का किसान भक्तबहादुर चन्द।
नेपाल सरकारले दिएको रेट 536 रुपियाँ 56 पैसा हाम्रो यो चिनी मिलले चाहिँ हामीहरूलाई दिने स्वीकार्य गरेका छैन। अब यो किसान सङ्घ हकहितले पनि अब कस्तो निर्णय गर्यो, अब यो चाहिँ बहुत अप्ठ्यारो, एकदमै हामीहरूलाई जन्जालमा हालिदिएको छ। हेर्नु, यो किसान सङ्घ हकहितले पनि मैले पनि उहाँहरूलाई फोन गरेर जानकारी गराएको थिएँ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो। अब हाम्रो गाउँ छर्ने ढिलो भइसक्यो, तपाईँहरू बिल्कुल पनि निर्णय नगरिदिनु होला। 25 दिन हाम्रो ढिलो, पोहोर सालभन्दा अहिले हाम्रो 25 दिन ढिला भइसकेको छ गहुँ लगाउने। तपाईँहरू निर्णय नगर्नु, नेपाल सरकारले जो रेट तोकेको छ त्यही रेटमा तपाईँहरू चाहिँ निर्णय गर्नु, तपाईँहरू पछि नअड्नु भनेर जानकारी गराउँदा पनि हेर्नुहोस्, हाम्रो यो किसान हकहित सङ्घले चाहिँ निर्णय अब गरेर 471मा यहाँहरूले चाहिँ निर्णय गर्नुभयो।
सरकारले उखुको प्रति क्विन्टल 536 रुपैयाँ निर्धारण गरेकोमा 65 रुपैयाँ सरकारले अनुदान दिने बताउँदै आएको छ। चिनी मिलहरूले अनिवार्य रूपमा किसानको हातमा प्रति क्विन्टल 471 रुपैयाँ दिनुपर्ने हो, तर चिनी मिलहरूको मनोमानीले किसानहरूले 375 देखि 405 रुपैयाँ मात्रै प्रति क्विन्टलमा पाइरहेका छन्। किसानहरूलाई उखुको प्रति क्विन्टलमा 65 देखि 100 रुपैयाँसम्म घाटा भइरहेको छ।
मेरो नाम मानबहादुर चन्द सर, यो बेलौरी नगरपालिका 10 बुढागौडी बस्ने। अरू भाउमा भन्दाखेरि हेर्नुहोस्, हाम्रोलाई पहिला भने हजुरको 536 हेर्नु होइन, 536 भने हजुर, 536बाट पनि हाम्रो भएन हजुर। त्यस्तै युनियनले भन्यो कि ल ठिक छ, किसानको हकहितको लागि हामी लड्छौँ भने हजुरको होइन। त्यसो गर्दा गर्दा लड्दा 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 हजुरको लास्टमा के भन्यो भन्दाखेरि ल ठिक छ, तपाईँहरूले अब 65 रुपियाँ सरकारले दिन्छ होइन, 471 रुपियाँ हजुरले पाउनुहुन्छ भन्यो। त्यसमा पनि हजुरको अहिले 405 रुपियाँ हजुरको 405 रुपियाँमा पनि हजुरको अहिले 375 रुपियाँ मात्रै हालिराखेको छ हेर्नुहोस्।
कञ्चनपुरको दक्षिणी क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 मा पर्दछ। सोही निर्वाचन क्षेत्रबाट विजयी भएर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगर संघीय सरकारको खानेपानी मन्त्री बन्नु भएको छ। उखु किसानको समस्या समाधान उहाँको मन्त्रालयले गर्ने जिम्मेवारीमा नपर्ला, तर तिनै किसानको भोट पाएर विजयी हुँदै मन्त्री बन्नुभएकी मगरलाई किसानको समस्या समाधानका लागि पहल गर्ने जिम्मेवारी भने छ। यस्तै तिनै किसानको भोट पाएर विजयी हुँदै नेकपाको सुदूरपश्चिमको प्रमुख सचेतक बन्नुभएका तारा लामा तामाङ र प्रदेशसभा सदस्य कुलवीर चौधरी पनि उखु किसानको समस्याप्रति मौन छन्। यस्तै पुनर्वास नगरपालिका, लालझडी गाउँपालिका, बेलौरी नगरपालिका र बेलडाडी गाउँपालिकाका जनप्रतिनिधि पनि किसानले सरकारले तोकेको मूल्य नपाउँदा पनि मौन बसेका छन्। उखु किसान शेरबहादुर शाही।
किसानको हकहितको बारेमा त यहाँ अहिलेसम्म कुनै पनि नेताजीहरू यहाँ आएर किसानको पक्षमा बोले हामीले सुनेका पनि छैनौँ, उहाँले उठाउनु पनि भएको छैन।
कञ्चनपुरको दक्षिणी क्षेत्रमा भागेश्वर र महाकाली चिनी मिल छन्। उखु उत्पादक किसान हकित संरक्षण समितिको तथ्याङ्क अनुसार दुवै मिलहरूमा उखु बिक्री गर्ने किसानहरूको संख्या झण्डै 9 देखि 10 हजार छ। किसान हकित समितिले पनि प्रति क्विन्टल 1 रुपैयाँ किसान र 1 रुपैयाँ मिल सञ्चालकबाट संकलन गर्दै आएको छ। दक्षिणी क्षेत्रबाट वार्षिक झण्डै 30 लाख क्विन्टल उखु बिक्री हुने भएकाले दुवै किसान हकित समितिले 60 लाख वार्षिक संकलन गर्ने गरेका छन्। तर समितिका पदाधिकारीहरू किसानहरूले सरकारले तोकेको मूल्य नपाएको विषयमा भने मौन बसेका छन्। उल्टै मिल सञ्चालकहरूसँगको मिलोमतोमा कमिसन खाएको पनि आरोप लाग्दै आएको छ। तर उखु उत्पादक किसान हकित संरक्षण समिति कञ्चनपुरका सचिव गोपाल पन्तको भनाइ भने यस्तो छ।
मूल्यमा कस्तो भयो भने अब विडम्बना नेपाल सरकारको अब अस्ति आएर तोक्यो, माघको महिनामा, माघको भनौँ, माघको महिनामा तोक्यो। अब यहाँ हाम्रो किसानहरू चाहिँ अलिकति पहिलेदेखि नै जाने यो उखु तेस्रो उखु फालेर जाने गाउँ छर्ने जाने समस्या हाम्रो जाने पोहोर परार साल जाने मङ्सिर पहिलो हप्तातिर चाहिँ चल्थ्यो। अहिले जाने ल नेपाल सरकारकै जाने लिने ल रोक्नुहोस् तपाईँहरू भनेर हामीले किसानहरूलाई जाने लगभग 15 दिन मङ्सिर महिनासम्म रोकायौँ। अब मङ्सिर 25 गतेभित्र जाने हाम्रो जाने केन्द्रीय महासमिति छ, महासमितिलाई पनि हामीले के गर्यौँ भने तपाईँहरू जाने हामीलाई जाने चाँडै 25 गतेभित्र जाने कमसेकम यो मूल्यको चाहिने निर्णय चाहिँ हामीलाई दिनुहोस् भन्दाखेरि त्यहाँबाट पनि आइएन। 1 गते सञ्चालन गरे। महासमितिसँग पनि हामीले सम्पर्क गर्दाखेरि के भन्नुभयो भनेपछि ल ठिकै छ त, यो मिलहरू नचलुन्जेलसम्म तपाईँहरू चाहिँ आफ्नो आन्तरिक उसले चाहिँ सम्झौता अनुसार चलाउनुहोस्। जब चाहिँ यो सरकारले रेट सेट तोक्यो भने फेरि कुरा त्यसपछि चाहिँ गरौँला भन्ने कुरा भएर हामीले चाहिँ आन्तरिक सम्झौता अनुसार यसलाई पुरानो चाहिँ किसान भेला पनि गऱ्यौँ। हामीले दुई दुईचोटि किसान भेला गरिसकेपछि किसानहरूले चाहिँ के भन्यो भने पुरानो खाइपाएको हामीलाई चाहियो। त्यति हाम्रो चाहिँ पोहोर सालको चाहिँ यो अर्लीको 470, सामान्यको 450 र लक्कडको चाहिँ 440।
कति थियो त्यति बेला? अनि सरकारले तोकिसकेपछि पनि त किसानले पाएनन् नि त।
होइन, सरकारले तोकिसके पूर्वतिर कहाँ पाएका छन्, कसले चलाएको छ र मिल? पूर्वतिर दुई मिल चलेका छन्, 430मा चाहिँ उनीहरूले सम्झौता गरेका छन्। नेपाल सरकारले तोक्नु, नेपाल सरकारको सबभन्दा ठुलो कमजोरी त नेपाल सरकारको हो नि, तोकेपछि चाहिँ कार्यान्वयन गर्नु पर्यो।
एउटा हजुरले अहिले स्थानीय, प्रदेश र संघीय सरकारको प्रतिनिधित्व गर्ने नेताहरूले निर्वाचनका मुखमा भोट माग्दै कञ्चनपुरको दक्षिणी क्षेत्रका सबै किसानहरूको समस्या समाधान गर्ने बाचा गरेका थिए। अहिले दक्षिणी क्षेत्रमा वडादेखि संघीय सरकारसम्म नेकपाकै सरकार छ, तर त्यही सरकारले तोकेको उखुको मूल्य समेत नपाउँदा नेताहरू भने किसानहरूको समस्या टुलुटुलु हेरिबसेका छन्।